सफल ढङ्गले कार्यान्वयन हुन तबसम्म समिति निरन्तर यो काममा लागिरहनेछ। नेपाल सरकार प्राकृतिक स्रोत आयोगसँग हामी लागिरहनेछौँ। जहाँसम्म यो निकुञ्ज आरक्षित क्षेत्रको सम्बन्धमा नि हामीले सम्भव भएका ठाउँमा स्थानीय तहमै हामीले निकुञ्ज आरक्षित क्षेत्रमै पुगेर पनि उहाँहरूका सुझावहरू गुनासाहरू टिपोट गरेका छौँ र कतिपय विज्ञहरूलाई पनि बोलाएर हामी सम्भव हुँदासम्म हामी यो 14 गते यो प्रतिवेदन सभामा लाने तयारीमा छौँ। त्योभन्दा अगाडि नै हामी एकचोटि यहाँहरूसँग बस्ने हामी कार्ययोजना पनि बनाउँछौँ। एकदमै अब म आफू नै चितवन जिल्ला भए हुनाले चितवन राष्ट्रिय निकुञ्ज माडी आवत जावतका सवाल समस्याहरू, त्यसपछि अहिले कोशी टप्पुमा गएर त्यहाँको अवस्था सुन्दाखेरि अब हामी यो उता बर्दिया शुक्लाफाटामा पनि गयौँ होइन, उता थुप्रै सवालहरू समस्याहरू छन्। अब नागरिकका भोगाईहरूलाई, नागरिकका हक हननका कुराहरूलाई त अब हामीले उठाउनै पर्छ। त्यो भनेको अघि यहाँले भन्नुभएको जस्तै कतिपय व्यवहार सुधारका कुराहरू, ऐन एउटा चाहिँ कानुन सुधारका कुरा, अर्को व्यवहार सुधारका कुरा, त्यही निकुञ्ज ऐनले चाहिँ अब सगरमाथा राष्ट्रिय निकुञ्जमा त्यति असर प्रभाव छैन, चितवन राष्ट्रिय निकुञ्जमा माडीको आफ्नै घरको तरकारी भरतपुर ल्याएर खान पाइँदैन, त्यो खाले चाहिँ व्यवहारजन्य समस्याहरू पनि। त्यसो भएको हुनाले समितिले अलिकति त्यसमा अध्ययन पनि गरेको छ, त्यसको अध्ययन प्रतिवेदन हामी तयार पनि गरिरहेका छौँ। आज महत्त्वपूर्ण छलफल भएको छ। एउटा खुसीको कुरा चाहिँ प्राकृतिक स्रोत वित्त आयोगलाई हामीले जतिखेर सम्झिँदा त्यतिखेर नै एकदमै रेडी भएर आएर हाम्रा जिज्ञासाहरू र हाम्रो चासोहरूलाई चाहिँ प्रष्ट पार्नु भएको छ। त्यसो भएको हुनाले म समितिको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र हामीले मलाई लाग्छ 6 गते नै सभामा प्रस्तुत गर्ने तहगत सरकारको बिचको समन्वयका अवस्थाहरूका बारेमा नै हामी सभामा चाहिँ प्रतिवेदन पेश गर्दैछौँ। त्यसमा आज भएका छलफलका आधारमा नै धेरै कुराहरू त्यहाँ परेका छन्, नपरेका पनि फेरि हामी त्यसलाई समावेश गर्ने हिसाबले पनि अगाडि बढ्छौँ। र यो हामीले 78 सालमै जारी गरेको निर्देशन कार्यान्वयन नभएको छ, त्यसलाई हामी फलोअप सरकारलाई रिमाइन्ड गराउने हिसाबले अगाडि बढ्छौँ भने आज छलफल भएका आधारले चाहिँ आएका नयाँ विषयहरूलाई चाहिँ हामी फेरि सरकारलाई चाहिँ निर्देशन जारी गर्ने हिसाबले र सुझाव र निर्देशन जारी गर्ने हिसाबले आजको छलफलको आधारमा एउटा चाहिँ हाम्रो 78 सालमै हामीले निर्देशन गरिसकेका छौँ, सरकारलाई सम्झाउनु पर्यो किन भएन भनेर। अर्को चाहिँ यो बिचबाट चाहिँ जुन अहिले समस्याहरू आएका छन् यहाँले राख्नु भएको छ, समितिसँगको अपेक्षा पनि राख्नु भएको छ र हामीले पनि अनुभूत गरेका समितिमा छलफल गरेका आधारले केही कुराहरू हामीले पहिचान गरेका छौँ। ती कुराहरूलाई हामी सरकारलाई त्यही पेरिफेरीभित्र रहेर हामी सरकारलाई निर्देशन पठाउने जानकारी गराउँदै सञ्चारकर्मी साथीहरूलाई पनि यही कुरा जानकारी गराउँदै आएका अध्यक्ष मान्य सचिवज्यू लगायत सम्पूर्ण टिम, हाम्रो समितिका सम्पूर्ण साथीहरू सबैप्रति धन्यवादसहित यो बैठक सकिएको घोषणा गर्छु। धन्यवाद।